स्वागत छ नेप्से अपडेटमा। आज हामी नेप्से एनालाइसिस गर्छौँ र एक दुईवटा स्टक पनि हेर्छौँ हामी, है त। र यो आज विकली क्लोज भएको छ हैन। विकलीमा चाहिँ विकली तपाईँ हेर्नुहुन्छ भने चाहिँ मार्केटको स्ट्रेन्थ देखिन्छ क्या विकलीमा चाहिँ। र तपाईँले चाहिँ इन्ट्री र एक्जिट पोइन्ट खोल्नुहुन्छ भने तपाईँले चाहिँ कहाँ जानुपर्छ, लोवर टाइम फ्रेममा 10 मिनट अथवा 35 मिनट 45 मिनट हेरेर सक्नुहुन्छ आफ्नो आफ्नो इच्छा अनुसार है। तर म जेनरली 1 आवरमा जान्छु, केही गरी मलाई इन बाइङ गर्नु छ भने हेर्छु कहाँ कतिखेर घटिरहेछ त्यो बेला किन्छु। र मार्केटको स्ट्रेन्थ हेर्नु छ भने हायर टाइम फ्रेममा जान्छु। जस्तै यहाँ हेर्नुभयो भने चाहिँ मैले अस्ति तपाईँलाई भनेको थिएँ, यो पनि भनेको थिएँ मैले, यो चाहिँ बुलिस पेनेन्ट बनाएको छ भनेर है त। यो बुलिस पेनेन्टमा के हुन्छ भनेको थिएँ भने जब हामी माथि जान्छौँ यो पोल बनाउँदाखेरि भोल्युम चाहिँ इन्क्रिज हुन्छ। यहाँ हेर्नु भोल्युम इन्क्रिज भएको, जब हामी कन्सोलिडेसन गर्छौँ भोल्युम डिक्रिज हुन्छ र जब हामी ब्रेकआउट दिन्छ तब भोल्युम बढ्छ भनेको थिएँ। र नेप्सेमा पनि यही पेनेन्ट बनिरहेको छ है। यो हामी अनि के छ भने जब हेरौँ, जब हामी माथि गइरहेछौँ यसरी माथि गएको बेला चाहिँ भोल्युमहरू हेर्नु त भोल्युम बढिरहेछ। अनि जब हामी कन्सोलिडेसनमा हामी यसरी गइरहेछौँ यता भोल्युमहरू घटिरहेछ हो। जब हामी ब्रेकआउट गर्छौँ, अब जब हामी ब्रेकआउट गर्छौँ नि अब तब के हुन्छ भने मेबी यहाँबाट ब्रेकआउट भएर जब भोल्युम हाईबाट ब्रेकआउट गरेर यहाँ फेरि ठोकेर यता माथि जान सक्छ कि अथवा फेरि यहीँबाट फर्किन आएर फेरि यताबाट आएर ठोकेर फेरि यता जान सक्छ होइन। दुईवटा पोसिबिलिटी हुन्छ है। र मार्केट स्ट्रङै छ, मार्केटमा आज घटेको छ त्यही पनि मार्केटको देखिन्छ हरियो क्यान्डल बनेको छ, राम्रै क्यान्डल बनेको छ। अन the weekly basis पनि हेर्नु त यहाँ राम्रो क्यान्डल बनेको छ है, भोल्युम पनि राम्रो छ है त। सो यो भइहाल्यो। अनि आज हामी चाहिँ के गर्छौँ भने एक दुईवटा स्टक जुन आज टर्नओभरमा परेको छ, जस्तै म तपाईँलाई एनजिपिएल देखाउन खोजिरहेको छु, जुन हेभी टप भोल्युममा परेको छ त्यस्तो स्टकहरू हामीले किन्दाखेरि त्यस्तै स्टक किन्नुपर्ने हुन्छ पैसा कमाउनु छ भने होइन। ट्रेडिङमा गर्दाखेरि चाहिँ जहाँ जुन जुन चल्छ नि त्यही त्यही स्टक किन्नु। जस्तै आज एनजिपिएलको हेर्दैछु, एनजिपिएल घटेको रहेछ आज, मैले त बेचिसकेँ है। एनजिपिएलमा हेरौँ है, एनजिपिएलमा जाउँ। अब हेर्नु है त, तपाईँले यो यसले पनि एउटा प्याटर्न बनाएको छ, हेर्नु फ्ल्याग प्याटर्न भन्छ यसलाई चाहिँ। हेर्दा यसरी आउँछ, यो पोल भयो, यो तलको भयो, यो माथि भयो हो। अब हेर्नु यसको मेजरिङ टेक्निक भनेको के हुन्छ भने नि, यसको मेजरिङ गर्ने टेक्निक भनेको चाहिँ यो कहाँसम्म जान्छ भने यो पोल छ नि, यो पोल जति हुन्छ यो त्यति नै जान्छ अरे है। फर इक्जाम्पल पोललाई म नाप्दैछु ल, पोललाई नाप्नको लागि डेट र प्राइसमा जान्छ ल। यहाँ पोइन्टबाट यहाँ गएँ, अब यसलाई म सार्छु, सरी यसलाई चुज गर्नुपर्ने भयो है, यसलाई हटाउँछु। अब यहाँ आउँछु, अब यसलाई चाहिँ चुज गरेर यहाँ माथि लग्छु हो। अनि चाहिँ यस्तो गर्छु, यसलाई तान्छु अलिकति है, अलिकति तानेर यो कहाँसम्म आउनु देखिन्छ भने 420, 423 त्यस्तै हेर्नु त, यो यहाँसम्म आउनु देखिन्छ। यो चाहिँ यो प्याटर्नले हेर्ने हो भने चाहिँ है, यो फ्ल्याग प्याटर्न हेर्ने हो भने। अब अर्को तरिका हेरौँ, यो 420 गयो। अब यसलाई चाहिँ म के गर्छु भने इलियट वेभबाट लाउँछु है, इलियट वेभबाट लाउँछु, यसलाई 420लाई हटाउँछु म है, यसलाई सबैलाई हटाइदिन्छु। अब म एकचोटि इलियट वेभ लाएर हेर्छु कहाँसम्म पुग्छ भने देखाउँछु है। के गर्छु भने इलियट वेभ लाउँछु, यहाँसम्म घटेको थियो, यो यहाँसम्म बढिरहेको थियो, अनि योबाट हेऱ्यो भने फर्स्ट टार्गेट, यसको फर्स्ट टार्गेट कति थियो, 190, 390 थियो फर्स्ट टार्गेट। अनि यो जब इलियट वेभको थर्ड वेभ भनेको चाहिँ जहाँ कहाँ पुग्छ 1.6 पुग्छ होइन। सो तपाईँले हेर्नुभयो भने यसलाई मैले हटाएँ है त, ए सबै हट्दो रहेछ, सरी सबै हट्दो रहेछ, यति यो हाईसम्म गयो, यो लोसम्म गयो, खालि माथिको मात्रै म देखाउँदैछु ल, म 1.6 वाला देखाउँदैछु ल, 480 वाला देखाउँदैछु ल, 480, 480 देखाउँदैछु। ओके, यसलाई चाहिँ म हटाउँछु है। सो जब नेप्सेको इन्डेक्स जब थर्ड वेभ हुन्छ, नेप्से कहाँ पुग्छ, 4100 पुग्छ भनेर भनेको थिएँ नि, अस्ति देखाएको थिएँ नि। त्यो पुग्दाखेरि चाहिँ यो 480 पुग्ने रहेछ है त, 480 पुग्ने रहेछ यो चाहिँ। सो तपाईँको राम्रै प्रफिट भएको छ है, राम्रै भयो, राम्रै देखिन्छ, भोल्युम पनि इन्क्रिज भइरहेछ, साथ दिइरहेछ। क्यान्डल पनि हेर्नु त, यहाँ हेर्नु सबै क्लोजिङ हेर्नु, प्रत्येक क्लोज हाई भइरहेछ, त्यो प्रिभियस विकको भन्दा माथि गएर क्लोज गरिरहेछ, यो एकदम राम्रो छ होइन। क्यान्डल वाइज सेलिङ पनि आएको छैन होइन, सो होल्डै गर्दा राम्रो हुन्छ, बेच्नु पर्दैन। त्यस्तै अर्को कुन थियो हेर्नु, मलाई धेरैजना एसएचपिसी कहिले बेच्ने भनेर राधीको टार्गेट सोध्दै हुन्थ्यो, एसएचपिसीको सोध्दै हुन्थ्यो होइन। अब हेर्नु यो राधी भनेको खेलाडी छ लागेको होइन, उसले जतिसम्म तान्न सक्छ त्यतिसम्म जान्छ। अनि मैले हिजो के भनेको थिएँ, मैले भन्छु तपाईँलाई, हिजो मैले के भनेको थिएँ तपाईँहरूलाई भने यो विकभन्दा यो विक, अब हेर्नु त यो विकभन्दा सायद मैले उसमा विकमा गएको थिएँ होला, के डेमा भनेको थिएँ होला, हेर्नु है त, है विक ठुलो हुन्छ होइन त, तर विक ठुलै भएको रहेछ हेर्नु त, यहाँ तलै अप्पर विक धेरै हेभी के छ सेलिङ आएको छ हेर्नु त, यहाँ यो माथि गएको थियो अनि पछि के भयो भने सेलिङ आएको छ देखिन्छ है त। अब यो विकमा जानुभयो भने जस्तै तपाईँले म विकमा यहाँबाट एनालाइसिस सिधै बढेको छ होइन, त्यसैले म के गर्छु भने यसको लागि दादीको लागि चाहिँ विकमा जानुपर्छ स्ट्रेन्थ हेर्नलाई। हेरौँ न अब स्ट्रेन्थ के देखिरहेको छु भने नि, यो के देखिन्छ भने विक बढिरहेछ भने यसमा सेलिङ बिस्तारै आइरहेछ, सेलिङहरू आइरहेछ, बिस्तारै बिस्तारै सेलिङहरू आइरहेछ, किनभने विक बढिरहेछ। विक अप्पर विक के भन्छ, बढ्नु भनेको सेलिङ आउनु भनेको है त। र क्यान्डलको साइज पनि घटिरहेछ, विक पनि बढिरहेछ, सो सेलिङ प्रेसर बिस्तारै आइरहेछ। सो तर आत्तिनु पर्दैन, यो भोल्युमले साथ चाहिँ दिएको छ, राम्रो भोल्युम दिएको छ है त। सो अगाडि नै जाने चान्स देखिन्छ, यो अगाडि नै बढ्छ। तर अब यो खेलाडी छ भने खेलाडीले चलाएको स्टक हो कि, जस्तै यो एसएचपिसी जबसम्म खेलाडीले स्टक होल्ड गर्छ नि तबसम्म चाहिँ आत्तिनु पर्दैन तपाईँले। जब जुन दिन खेलाडीले बेच्न थाल्छ तपाईँले पनि बेच्नुपर्छ। जस्तो हेर्नु यहाँ हेर्नु, यहाँ पहिले सेलिङ आएको थियो, यहाँ अहिले पनि सेलिङ आउन सुरु गरिसकेको छ हेर्नु, यही ठाउँमा हो नि त पहिले सेलिङ आएको, हेर्नु त यो ठाउँमा सेलिङ आएको थियो एसएचपिसीमा, अहिले पनि सेलिङ यहीँ आएको छ। सो तपाईँले आत्तिएर बेच्नु पर्दैन क्या यो है त। हेर्नु त भोल्युमले कति राम्रो साथ दिएको छ होइन, ब्रेकआउट गर्न खोजेको छ, ब्रेकआउट गर्न त गरेको छ, तर भोल्युम पनि राम्रो आएको छ होइन। सो आत्तिनु पर्दैन। जस्ट एउटा के छ भने क्यान्डल साइज चाहिँ अलिकति सानो छ है त, यस्तै क्यान्डल साइज भएको भए चाहिँ कन्फर्मै हुन्थ्यो। तर त्यही हो, यसको अपरेटरले किनिरहेछ कि बेचिरहेछ तपाईँले त्यो हेर्नुपर्छ। डेमा जानुहोस्, डेमा गएर प्रत्येक दिनको हेर्नुहोस् यो को छ अपरेटर लागेको यसमा होइन। जस्तै हेर्नु यहाँदेखि भोल्युम इन्क्रिज भएको छ होइन। अब यहाँदेखिको यो कुन दिनको हो, यो कुन दिनको हेर्नु त, यो भनेको अप्रिल 15, अप्रिल 15 देखि कसले किनिरहेछ, जस्तै म गइहालेँ है त, एसएचपिसीमा जान्छु अनि अब एकछिन 1 इयरको पहिला आउँछ यसले, हेरौँ 1 इयरको आएपछि तपाईँलाई देखाउँछु म। यो कहाँ मैले कहाँ हेर्नुपर्ने छ भने कहाँदेखि हेर्नुपर्ने छ, यो रातोदेखि हेर्छु म, किनभने यहाँ किनेको थाहा हुन्छ कसले किनेको छ। कहिले चाहिँ अप्रिल 15 देखि, अप्रिल 15 देखि कहिलेसम्म हेर्नु पऱ्यो, मे 8 सम्मको हेर्नु पऱ्यो। अप्रिल 15 देखिको एसएचपिसी हेर्नु कति छ, 38 लाख छ हेर्नु, बाफ्रे कति हो कति। मैले कहिलेको हेर्नु पऱ्यो भने, कहिलेको हेर्नु पऱ्यो भने बिर्सेँ, फेरि म बिर्सिहाल्छु धेरै चाँडै। अप्रिल 15, अप्रिल 15 देखिको हेर्नु पऱ्यो। कस्टमर किन देखाएन, कस्टमर देखाएन त किन देखाएन मलाई पनि अचम्म लाग्यो, एकचोटि हेर्दैछु ल। कस्टमर ए सरी 2025 गएको रहेछ नि त्यहाँनिर, 2025 अनि अप्रिल 15 होइन। अब आउँछ, अघि त 2024 एक वर्षमा देखिन्छ क्या, कसले किनेको देखिन्छ हेर्नु त, 45ले किनिरहेको रहेछ, 45ले किनिरहेको छ, 6ले पनि किनेको छ। त 6ले बेच्न चाहिँ के छ हेर्नु त, 6ले कति अलिकति किनेको रहेछ 6ले चाहिँ होइन, तर किने चाहिँ धेरै 45ले किनेको रहेछ। यसो थाहा भयो नि कसले किनिरहेछ, यहाँ हामीले यो हेर्नुपर्छ, यहाँ कसले भोल्युम बढाइरहेछ, यहाँ कुन चाहिँले चाहिँ अपरेटर छिरेको छ है। अनि जबसम्म त्यो अपरेटरले होल्ड गरिरहेछ तपाईँले होल्डै गर्नुपर्छ, जुन दिनदेखि त्यसले बेच्न थाल्छ तपाईँले पनि निक्लिनुपर्छ। सो यो अपरेटरले चलाएको स्टक हो क्या, सो यसको रेन्ज थाहा हुँदैन। यो के रिटेलर भएको भए जस्तै एनजिपिएलमा अपरेटर छैन त्यसको थाहा हुन्छ, तर यसमा अपरेटर छ थाहा हुँदैन कति हो कति। सो बेस्ट भनेको अपरेटरलाई हेर्ने, कति यसले होल्ड गरिरहेछ कि बेचिरहेछ है त।
अनि जस्तै मैले अर्को हेरेको थिएँ, मैले एसएचसिएल यो मसँग छ स्टक होइन। मैले तपाईँलाई हिजो भनेको थिएँ नि, मैले हिजो के भनेको थिएँ भने योभन्दा लामो विक बन्छ भनेको थिएँ नि, बनेको बनेको लामो विकै बनेको छ होइन। अब के हुन्छ नि, जब माथि बढ्दै जान्छ बिस्तारै सेलिङ प्रेसर पनि आउँदै जान्छ क्या, त्यही कुरा सिम्पल प्रोसेस छ है त। र यो स्टक एनजिपिएल भन्दा धेरै राम्रो स्टक छ, धेरै राम्रो छ है त। एनजिपिएल कति छ अहिले थाहा छैन कति छ, 300 कति छ होइन। एनजिपिएल भन्दा धेरै माथि पुग्ने स्टक देखिन्छ है। अनि यो चाहिँ यसको क्यान्डल पनि राम्रै बनेको छ र यसको अस्ति रिपोर्ट पनि आएको छ, राम्रो रिपोर्ट आएको छ है त। र एनजिपिएल पनि बढिरहेको छ, सायद यसको रिपोर्ट पनि राम्रो आउन सक्छ। के गरी यसको रिपोर्ट राम्रो आएन भने Q3 को पुरै सत्य गर्छ फेरि है त। यो चाहिँ एसएचएलको होइन, यहाँ पहिले चाहिँ यहाँ सेलिङ आएको थियो हेर्नु, अब यही ठाउँमा सेलिङ आउन सुरु गरिसकेको छ। जस्तै अल्ट एस लगायो भने हेर्नु त, यी ठाउँमा अब यहाँ आउँदैछ, यहीँ सेलिङ आइरहेछ। आज अलिकति बढेको थियो लास्टमा, तर सबै सेयर हाइड्रो पावरै सबै घटेको छ होइन। अब यो सायद हेर्नु अर्को हप्ता पनि हरियो क्यान्डल बन्ने देखिन्छ, अर्को हप्ता पनि हरियो क्यान्डल बन्छ, तर यही रेन्जमा बन्छ। अब कस्तो खाले बन्छ, लामो विक बन्छ, लामो विकवाला क्यान्डल चाहिँ बन्छ अर्को हप्ता है त। अनि त्यसपछि कन्सोलिडेट गर्छ यहाँ एकछिन है, अनि त्यसपछि सिधै माथि जान्छ है त। एसएचएल मसँग पनि छ होइन, मैले 258मा किनेको थिएँ है त, 258मा किनेको थिएँ। तपाईँले कमेन्ट गर्नु हेर्न चाहनुहुन्छ भने, मैले कति किनेको रहेछु भने हेर्न चाहनुहुन्छ भने म पछि देखाइदिन्छु है त, तपाईँले हेर्नु चाहनुहुन्छ भने, if you want to sure. मसँग एनजिपिएल, रिदी र एसएचएल छ है, र मैले एनजिपिएल बेचिसकेँ र मसँग अहिले यो दुइटा छ। र एउटामा आज एसपिडिएलमा इन्ट्री गर्न खोजेको थिएँ होइन, मैले सेयरै भेटिनँ र माथि गइहाल्यो, त्यसपछि मैले किनिनँ, माथि गइहाल्यो। मैले के 391मा सेयर प्लेस अर्डर गरेको थिएँ, आज 391मा आएको थियो क्या लोमा, त्यो बेला मैले अर्डर गरेको थिएँ। फेरि 93मा गयो, 93मा पनि हालेँ, अर्डर पाइनँ, त्यसपछि माथि बढिहाल्यो, माथि बढेपछि म छोडिदिन्छु होइन। त्यो त्यसमा पाएको भए चाहिँ म किन्थेँ, आज 1000 किता किन्ने प्लानमा थिएँ, पाइनँ, ठिकै छ, केही छैन। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।